न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले बल्ल चिनेको हुनुपर्छ सत्ता के रहेछ, बल्ल चिनेको हुनुपर्छ केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा भनेकाहरू को हुन्। हिजो नानीका बा शेरबहादुर देउबा र ओली बासँग हामी हिँड्दैनौँ भन्ने रास्वपाले थाहा पाएको हुनुपर्छ। ती बाहरू बीचको धोकाधडीको राजनीति के रहेछ र थाहा पाएको होला बोल्नु र सत्तामा गएर काम गर्नुमा कति फरक हुन्छ भन्ने कुरो। सम्भवतः रास्वपा अहिले यही समीक्षा गरिरहेको हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले देशभरका विभिन्न जिल्ला घुमेर बनाएको प्रतिवेदन पार्टीमा छलफल गराउनु पहिल्यै सामाजिक सञ्जालबाट सार्वजनिक गरेको भन्दै उनीमाथि कारबाहीको डन्डा चलाइयो। उनलाई निलम्बन गरिएको छ महामन्त्रीबाट, पार्टीको प्रवक्ताबाट र केन्द्रीय समिति सदस्यबाट। तर साधारण सदस्य भने कायम राखिएको छ। 35 दिन उनलाई समय दिइएको छ। यदि उनी भोलिका दिनमा सच्चिएर आएछन् र आफ्नो कमजोरी स्वीकारेछन् भने उनी फेरि त्यो पदमा बहाल हुन सक्ने गरीको एउटा सम्भावना भने जीवित राखेर उनीमाथि कारबाही गरिएको छ। बुझिन्छ कि यो कारबाहीमा यो महामन्त्री मुकुल ढकाल पार्टी बनाउनका लागि एउटा जमात समर्थन र एक खालको समर्थन जनलहर रवि लामिछानेको पक्षमा पहिले सञ्चारकर्मी हुँदैदेखि भएको र त्यो लहरलाई, त्यो समर्थनलाई एउटा पार्टी बनाएर राजनीतिमा आउँ भन्दै गर्दा पार्टीलाई एउटा स्वरूप दिनका लागि महामन्त्री मुकुल ढकालले नीतिगत रूपमा र यो पार्टीको नीति बनाउनेदेखि लिएर दस्तावेज लेखनसम्ममा विभिन्न महत्त्वपूर्ण भूमिका महामन्त्री मुकुल ढकालले खेलेका कारणले अहिले प्रश्न उठिरहेको विषय के हो भने रास्वपाले आफैले पार्टीबाट निर्णय गरेर महामन्त्रीलाई देशव्यापी समीक्षा यात्राका लागि पठाउँछ र पछि ल्याएको प्रतिवेदनको स्वामित्व हामी ग्रहण गर्दैनौँ भन्छ। प्रतिवेदन ल्याएको आधारमा र सार्वजनिक गरिनुपर्छ भनेकै आधारमा उनलाई कारबाहीको डन्डा चलाइयो भनेर विभिन्न विश्लेषण भइरहेका बेलामा रास्वपाले स्पष्ट रूपमा भनेको छ कि त्यसलाई केन्द्रीय समितिमा निर्णय गराउनु पर्ने महामन्त्रीको दायित्व हो। तर जसरी पार्टीमा प्रस्तुत गर्नुभन्दा पहिल्यै त्यो प्रतिवेदन लिक गरियो, केही पार्टीका आन्तरिक विषयहरू हुन्छन्, ती आन्तरिक विषयहरू, आन्तरिक रणनीतिका विषयहरू बाहिर भन्न मिल्दैन, ती विषय समेत र सार नै पहिल्यै सार्वजनिक गरेका कारणले उनीमाथि कारबाही चलाइएको भनिएको छ। यद्यपि मैले अघि भने जस्तो मुकुल ढकालको हिजो विगतमा चाहिँ पार्टी बनाउनमा एउटा महत्त्वपूर्ण भूमिका रहेका कारणले गर्दाखेरि रवि लामिछाने यो कारबाहीकै अवस्थासम्म जानुहुन्न कि भन्ने पक्षमा रहेको, तर बहुमत सदस्यहरू कारबाहीको पक्षमा देखिए पश्चात यो निर्णय भएको र रवि लामिछानेकै एउटा त्यो सेन्टिमेन्टका कारणले गर्दाखेरि कतै 35 दिनको समय दिएर फेरि आलोचना गरेर मुकुल ढकाल फेरि फर्किए भने फेरि पार्टीका तिनै पदमा ल्याउन सकिन्छ कि भन्ने विषय एकातर्फ, अर्कोतर्फ पार्टी महाधिवेशनको प्रक्रियामा जानुपर्ने भइसकेका कारणले मुकुल ढकाल पार्टीबाट बाहिरिए तापनि 35 दिन पश्चात महामन्त्रीको टुङ्गो त लगाउनु पर्नेछ, तर त्यो महामन्त्रीको टुङ्गो फेरि टिके प्रथाबाट लाग्छ या 2 वर्ष अब पार्टी महाधिवेशनको निकट पुगिराखेको समयमा र पार्टी तयार भइ नराखेको अवस्थामा महाधिवेशनतर्फ पनि पार्टी अघि बढ्ने हो कि सङ्गठन निर्माण जसरी महसुस आज नेताहरूले गरिरहेका छन् कि सङ्गठन चाहिने रहेछ भनेर भनिरहेका छन्, सङ्गठन निर्माणतर्फ लाग्ने हो कि रास्वपा भन्ने प्रश्नहरू उब्जिएका छन्। र जहाँसम्म यो 100 दिनभन्दा बढी जसरी सरकार चलायो रास्वपाले, यस बीचमा सभापति रवि लामिछानेमाथि लागेका आरोपहरू र केपी शर्मा ओली अर्थात् माओवादी, एमाले, कङ्ग्रेस जो पुराना राजनैतिक दलहरूको विकल्पमा आएका हौँ भनिएको थियो, ती पार्टीहरूको पेलानमा परेर पनि के काम गर्न पाएन र आफै दागी हुँदा त्यस कारणले पनि नैतिक रूपमा रास्वपामाथि सङ्कट मडारियो। अब प्रतिपक्षमा पुगेर कसरी अगाडि बढ्ने भन्ने विषयमा रास्वपा छलफलमा रहेको छ र अब प्रतिपक्षमा पुगेर अहिले जो नयाँ समीकरण बन्दैछ एमाले र कङ्ग्रेसको, त्यो समीकरणका विरुद्धमा वा त्यो सरकारका विपक्षमा प्रतिपक्षमा बसेर खरो आवाज तिखो बनाउने पक्षमा रास्वपा देखिएको छ। तर प्रश्न के हो भने सत्तामा छँदा आफूले गर्न नसके पश्चात प्रतिपक्षमा रास्वपाले जति कडा प्रश्न उठाए पनि ती प्रश्नको ओझ कस्तो रहन्छ, के हुन्छ भन्ने प्रश्न चाहिँ पक्कै पनि जन्मिएको छ। र यिनै विषयमा जिज्ञासा राख्न हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री शिशिर खनालसँग संवाद गरेका छौँ। शिशिर खनालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब महामन्त्री मुकुल ढकाल पार्टीबाट निष्कासित हुनुभएछ, उहाँकै स्ट्याटसबाट सुरु गर्छु। मुकुल एन्ड कम्पनीबाट रास्वपा विदा भयो कि मुकुल रवि एन्ड क्लबबाट?
यस्तो छ, अब अहिले मुकुलजी तत्कालीन महामन्त्रीज्यूलाई पार्टीबाट पूर्ण रूपमा निष्कासन भएको अवस्था होइन। उहाँलाई पदीय जिम्मेवारीमा हुनुहुन्थ्यो, महामन्त्री, प्रवक्ता र केन्द्रीय समितिको जिम्मेवारीबाट अहिलेलाई मुक्त गरेर उहाँ साधारण सदस्यकै रूपमा रहिराख्नु भएको छ।
उहाँमाथि कारबाहीको डन्डा चलाएर यहाँहरूले अहिले जितेको महसुस गर्नुभयो होला, तर उहाँले प्रतिवेदन मार्फत उठाएका मुद्दाहरूबाट तपाईँहरू कसरी जित्न सक्नुहुन्छ?
हारको कुरा नै छैन। यो त पार्टीले कतै पनि हामीले जित्यौँ अथवा कुनै पनि पार्टीको व्यक्तिले अहिले सुनेको अवस्थामा यसमा कसैको जित भयो भनेर मैले बोलेको पनि सुनेको छैन। अत्यन्त यति पार्टीको संस्थापक महामन्त्रीलाई यति छोटो समयमा यस्तो किसिमको अवस्थामा पार्टी पुग्नु अत्यन्त दुःखद अवस्था हो। हामी यसमा खुसी छैनौँ, सन्तुष्ट छैनौँ। तर त्यसको बावजुद पनि लोकतान्त्रिक विधि पद्धति मान्नुपर्छ भन्ने सबै मान्यता, त्यो मान्यतामा हामी अगाडि अडिग भएको मात्रै हो।
माने जस्तो यहाँहरूले नै मुकुल ढकाललाई समीक्षा यात्रामा पार्टीबाटै औपचारिक रूपमा पठाउनु भयो, त्यसपछि यो प्रतिवेदनको स्वामित्व रास्वपाले लिँदैन भनेर जसरी भन्नुभयो नि, यो पार्टीको नैतिकताभित्र पर्छ?
सामान्यतया तपाईँले लोकतान्त्रिक विधि पद्धति हेर्नुभयो भने हाम्रो विधानले पनि सङ्गठनसँग सम्बन्धित प्रतिवेदन केन्द्रीय समितिलाई प्रस्तुत गर्नु महामन्त्रीको दायित्वभित्र नै पर्छ। पार्टीलाई चलायमान रूपमा राख्नु, पार्टीलाई बलियो सङ्गठन क्षमतामा राख्नु पनि महामन्त्रीको दायित्वमा नै पर्छ। पार्टी सचिवालयले महामन्त्रीलाई जसरी देश दौरा गरेर पार्टीको स्थितिको बारे एउटा प्रतिवेदन समीक्षा यात्रा गरेर प्रतिवेदन तयार गर्नु भनेर उहाँलाई पठाए। यसपछि जुन पदीय जिम्मेवारीमा उहाँ हुनुहुन्थ्यो, त्यो जिम्मेवारीले के भन्थ्यो भने उहाँले देखेका बुझेका सबै कुराहरू स्पष्ट रूपमा पार्टीभित्र छलफल गराउनु पर्थ्यो। उहाँले त्यो गर्नु भएन र बाहिर गएर अनेक खाले पार्टीलाई नै लान्छित गर्ने, नेतृत्वलाई नै लान्छित गर्ने उहाँले गर्नुभयो। त्यो पदीय मर्यादाभन्दा बाहिर रहेको अवस्था थियो। प्रतिवेदनहरू पार्टीभित्र छलफल हुन्छन्, त्यसमा आवश्यक परिमार्जन हुन्छन्, त्यसपछि बल्ल पार्टीले चल्ने कुरा हुन्छ। तर यहाँ महामन्त्रीजीको सुरुदेखिको अडान के रह्यो भने मैले प्रतिवेदन ल्याएँ, छलफल पनि नभइकन यो पब्लिक होस् र एक शब्द पनि म यता बायाँ नभइकन पार्टीले लिनुपर्छ भन्ने कुरा चाहिँ पदीय उहाँको पदले नदिने कुरा थियो। त्यसको अर्थमा चाहिँ
त्यो सम्म हट गर्नुको एकजना महामन्त्रीले आफूले ल्याएको प्रतिवेदन त्यसरी सार्वजनिक गर्नेदेखि लिएर जो अनुशासनको दायरामा परेन भने र कारबाहीमा पनि पर्नुभयो, त्यो हदसम्म महामन्त्री किन जानुभयो होला भन्ने विश्लेषण हो यहाँहरूको?
त्यसमा हामीले अहिलेसम्म बुझ्न सकेका छैनौँ। औपचारिक अनौपचारिक संवादमा पनि उहाँले खुलेर व्यक्त गर्नुभएको छैन। हामीले महसुस गरेको कुरा के थियो भने आजको दिनसम्म राष्ट्रिय पार्टी महामन्त्रीको नीति सिद्धान्त र सङ्गठनको नेतृत्वमा चलेको थियो र जुन किसिमको हठात किसिमको एउटा अस्वाभाविक व्यवहार देखियो, त्यसबाट त हामी पनि अलिकति छक्क परेको अवस्था हो।
जस्तो अब मुकुल ढकालको प्रतिवेदन यहाँहरूले स्वामित्व नलिए तापनि, अर्थात् त्यो पहिल्यै लिक भइसकेका कारणले हामी यसलाई दस्तावेज मान्दैनौँ भनेर यहाँहरूले भने तापनि त्यहाँ उल्लेख गरिएका विभिन्न विषयहरू सैद्धान्तिक रूपमा तपाईँहरूले स्वीकार नगरे तापनि व्यवहारिक रूपमा त्यहाँ आएका कैयन सुझावहरूलाई पार्टीले अपनत्व गर्ने अवस्था वा त्यसबाट केही पार्टीले समीक्षा गर्ने अवस्था बन्छ कि बन्दैन?
एकदमै भन्छ। प्रतिवेदनमा ल्याएका थुप्रै कुराहरूलाई पार्टीले अत्यन्तै गम्भीरतापूर्वक लिनुपर्ने अवस्था पनि छ र त्यहाँभित्र धेरै कुराहरू राम्रा छन् भन्ने पनि हामीलाई लाग्छ। त्यो विशेष गरी उहाँको प्रतिवेदनमा आजको दिनमा पार्टी पङ्क्तिले कसरी पार्टीलाई लिइराखेको छ, सुधार्नुपर्ने ठाउँहरू कहाँ कहाँ छन् भन्ने कुराको एउटा सङ्गालोको रूपमा त्यो आएको छ। र त्यो सङ्गालो फेरि महामन्त्रीज्यूको प्रतिवेदन आउन अगाडि पनि पार्टी नेतृत्वमा बसेको हामीहरूलाई धेरै हदसम्म जानकारी पनि थियो, किनभने त्यो गुनासो हामीले धेरै ठाउँमा आफ्नो निर्वाचन क्षेत्र होस् अथवा बाहिर जिल्लाहरूमा जाँदाखेरि हामीले पटक पटक सुनेकै कुराहरू थियो। र त्यो जुन ठाउँमा हामीले पार्टीलाई सुधार गर्नुपर्छ त्यो ठाउँमा त हामी स्वाभाविक रूपमा लाग्छौँ।
जस्तो अनुशासन आयोगलाई यहाँहरूले कारबाहीका लागि सिफारिस गर्न भनेर निर्देशन दिनुभयो र र अनुशासन आयोगले पनि साधारण सदस्य समेत नरहने गरी उहाँलाई कारवाही गर्नुहोस् भनेर भन्नुभयो। अनुशासन समितिले पनि पार्टीको विधान हेरेरै त्यो निर्णय सम्भवतः तपाईँहरूलाई दिएको हुनुपर्छ, तर तपाईँहरूले अरू सबै पदहरू चाहिँ जाने तर साधारण सदस्य चाहिँ कायम राख्ने गरी निर्णय गर्नुभयो। यो त भैँसी बेचेपछि दाम्लो राखिराखे जस्तो भएन? यसको भित्रको रणनीति के हो तपाईँहरूको? भोलिका दिनमा सच्चियो भने फेरि आउने अवस्था हुन्छ भन्न खोजेको हो?
अनुशासन आयोगले निर्णय गर्दै गर्दा हरेक पार्टी को अब कानुन भनौँ न विधि अनुसार चल्छ। उहाँको निकै ठुलो योगदान पनि छ र फेरि हामीले कुनै एउटा समयमा परिस्थितिमा कसैले आफ्नो पद सुहाउँदो व्यवहार मर्यादा अनुशासन राखेन भने त्यो सधैँ नै त्यस्तै हुन्छ भन्ने मान्यता पनि हामीले राख्न हुँदैन।
हो।
त्यो अर्थमा हामी चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको परिवारभित्र नै मुकुल ढकाल अटाउन सक्नुहुन्छ र यो वैकल्पिक आन्दोलनलाई बलियो बनाएर लग्ने कुरामा उहाँको निरन्तर योगदान रहनेछ भन्ने हिसाबले नै हामीले त्यो निर्णय गरेको।
पार्टी एउटा भिडले मात्र हुँदैन वा समर्थकले मात्र हुँदैन, त्यो पार्टी बन्नका लागि सैद्धान्तिक र नीतिगत त्यसले एक खालको आकार लिए पश्चात त्यसले एउटा राजनैतिक दलको मान्यता पाउँछ भन्ने पक्षबाट मुकुल ढकालको हिजो पार्टी निर्माणको सैद्धान्तिक रूपमा उहाँको योगदानलाई सम्भवतः यहाँहरूले पनि स्मरण गरिरहनु भएको होला। अब त्यो ठाउँमा अहिले तपाईँहरूको लागि आइरहेका छन् समाचारहरू कि महामन्त्रीका लागि सहमहामन्त्रीदेखि लिएर विभिन्न व्यक्तिहरू दौडमा रहेको भन्ने विषयहरू आइरहेका छन्। त्यो सैद्धान्तिक र वैचारिक पदबारे या त्यसको विकल्पबारे आगामी महामन्त्रीबारे औपचारिक अनौपचारिक केही छलफल भइरहेको हो पार्टीमा?
त्यो आजको दिनसम्म छैन। अब अझै पनि किनभने त्यो फेरि अहिले अलिकति हतारो पनि हुन्छ। पार्टीले आज बिहान भर्खर एउटा निर्णय गरेको छ, त्यसमध्ये पनि फेरि मुकुल ढकालजीलाई अझै पनि थप समय पनि छ। उहाँलाई हाम्रो निर्णय केन्द्रीय समितिको निर्णय विरुद्ध उहाँले पुनरावेदन गर्न सक्नुहुन्छ, उहाँ सचेर आउन तयार हुनुहुन्छ भने स्थान अझै पूर्ण रूपमा हटिन नसकेको भएर वैकल्पिक व्यक्ति अथवा अन्य कुराहरूमा अहिले छलफल सुरु नै भएको छैन।
यदि मुकुल ढकाल सचिएर आउनुभयो या आज मैले पार्टीमा जे गर्नुपर्ने थियो या मेरो पदीय हैसियतले मैले जे नगर्नुपर्ने थियो त्यो गरेँ, मैले गल्ती गरेँ, आत्मालोचना गरेँ भनेर 35 दिनपछि उहाँ आउनुभयो भने महामन्त्रीमा फर्किने सम्भावना जीवित देख्नुहुन्छ यहाँले?
आजको निर्णयले त्यो सम्भावनालाई जीवित राखेको छ। संस्थापक महामन्त्रीको हिसाबले उहाँको अघि पनि भने योगदान अत्यन्त महत्त्वपूर्ण छ। उहाँको योगदानको आधारमा नै पार्टी यहाँसम्म आएको हो र त्यो यदि उहाँ सचेर आउन तयार हुनुहुन्छ भन्ने अवस्थालाई चाहिँ हामीले अहिलेसम्म महत्त्व दिएका छैनौँ।
अब यहाँहरूको इलाम 2 मा भएको उपनिर्वाचन पश्चात सम्भवतः उपसभापति स्वर्णिम वाग्लेज्यूले पनि पार्टीमै भन्नुभयो कि हामीलाई अब सङ्गठन पनि चाहिन्छ, सङ्गठन भएन भने हामी चुनाव जित्न सक्दैनौँ, जनमत हासिल गर्न सक्दैनौँ भन्ने खालको अनुभूति उहाँले पनि गर्नुभएको देखियो। यहाँहरूले महाधिवेशनका लागि पनि अब सम्भवतः तयारी गर्नुपर्ने समय भइसकेको हो, सङ्गठन निर्माणमा लाग्नुपर्ने होला। यी विषयमा पार्टी किन अलिक सक्रिय नदेखिए जस्तो, योतिर ध्यानै नदिए जस्तो अवस्था किन बनिराखेको हो?
पार्टी सङ्गठन विशेष गरी वडा अधिवेशनको कामहरू चाहिँ हामीले बटाबट गरिराखेका छौँ। निर्वाचनको कारणले गर्दा त्यसमा हाम्रो ध्यान अलिक निर्वाचनतर्फ केन्द्रित भयो। समीक्षासहितको प्रतिवेदन आउँछ र त्यसको नयाँ मार्ग छ। अहिलेसम्म त्यो एउटा अवस्थामा थियो, तर अब चाँडै नै अब हामी फेरि यो पार्टीलाई अगाडि बढाउने कुरामा हामी लाग्छौँ।
थोरै सरकारको विषय, सत्तामा तपाईँहरूले गृहमन्त्रीज्यूले नै पनि भन्नुभयो कि सत्तामा हामीले फाइल खोलेका कारण के को बेचैनीका कारणले गर्दा हो समीकरण फेरिएको भनेर प्रश्न उठाउनुभयो। त्यसमा कदापि पनि संशयहरू कायम छन्। यद्यपि पनि ज्ञानेन्द्र शाहीले संसदमा भनेको कुरा म सम्झिरहेको छु, छ त एक हप्ता 4-5 दिन छ, फाइल खोले भट्टाभट भएन, किन चाहिँ अनावश्यक कराएर हिँडेको भन्ने प्रश्न छ नि।
यहाँहरू सबैले देख्नु भएको छ, यो पछिल्लो समीकरण बन्नु अगाडि केही व्यक्तिहरू समातिनु भयो, त्यसको भोलिपल्टदेखि नै नयाँ समीकरण बन्ने बाटोमा लाग्यो। अब त्यसको जोड घटाउहरू यहाँ गर्न सक्षम हुनुहुन्छ जस्तो मलाई लाग्छ। के कुरा भुल्नु हुँदैन भने पछिल्लो समय हाम्रो सभापति गृह मन्त्रालयमा प्रवेश गरेपछि सुन काण्डमा लाग्नुभएको तहमा बोल्नुभएका व्यक्तिहरू लगायतसम्म बेचन झासम्म आइपुग्दाखेरि कतिपय व्यक्तिहरूलाई निरन्तर रूपमा कानुनको कठघरामा ल्याउने काम प्रयास निरन्तर रूपमा रह्यो नै।
हो, जस्तो मैले यहाँलाई सम्झाउन खोजेको के हो भने बेचन झा पक्राउका कारणले बेचैनी सुरु भएर हाम्रो सरकार ढालियो भनेर आफ्नै सरकार ढलेको जस पनि लिन भ्याउनु भयो यहाँहरूले। तर यति भनिरहँदा बेचन झामाथि दुई पटक अदालतबाट म्याद थपको आदेश भइसक्दा उनको मुख खोलाउनसम्म तपाईँहरू सकिरहनु भएको छैन, अनि बाहिर चाहिँ जस लिँदै हिँड्ने अनि पक्राउ परेका आरोपीको मुखसम्म खोलाउन नसक्ने, यस्तो पनि हुन्छ। यो प्रश्न त गृह मन्त्रालय मातहत नै उठ्छ होला नि।
जति छ, अब हामीले यसलाई कसरी बुझ्नुपर्छ भने नेपालको राज्य संयन्त्र जसरी चलेको छ त्यो राज्य संयन्त्रमा अलिकति राजनैतिक अस्थिरता आउने बित्तिकै त्यसले जुन स्पिरिट र स्पिडमा काम गर्छ त्यसमा शिथिलता आइ नै हाल्छ।
यहाँहरूलाई योभन्दा सरकारमा जानुभन्दा पहिले पनि थाहा थियो कि यो स्थिर सरकार नेपालमा छैन, यी धेरै टाउको मिलेका सरकारको कारणले अस्थिरता यो सामान्य कुरा नै बनिसकेको छ र हामी गए पनि त्यहाँ काम गर्न सक्दैनौँ भन्ने यहाँहरूलाई थाहा थियो। यहाँहरूका शुभचिन्तकहरूले पनि त्यसै कारणले तपाईँहरूलाई सरकारमा नजानुहोस् भनेर त्यति बेला सुझाव दिएका थिए। र जसरी सत्ता पक्षमा हामी फाइल खोल्न त मुटु चाहिन्छ, फिस्टेको मुटुले हुँदैन भनेर गृहमन्त्रीज्यूले भन्नुभयो। 100 दिनको समीक्षा सार्वजनिक गर्दा के भन्नुभयो भने मान्छेलाई यहाँ फाइल खोल्यो भने मात्रै काम देख्छन् नत्र देख्दैनन् भन्ने हिसाबले भन्नुभयो। हिजो फाइल खोल्छु भनेर सरकारमा जाने, पछि फाइल किन खोलिनस् भनेर भन्दाखेरि बढी आकाङ्क्षा भयो भनेर जवाफ दिने काम भयो। अब तपाईँहरू भोलिका दिनमा प्रतिपक्षमा पुगे पनि तपाईँहरूले प्रश्न उठायो भने त्यो प्रश्नको ओझ रहन्छ तपाईँहरूको सत्तामा दुई पटकका गतिविधिले?
हामीले जति 100 दिन भन्दै अलिकति बढी हामी गृह, शिक्षा, श्रम र युवा मन्त्रालयमा हामीले जति काम गऱ्यौँ, पछिल्लो 4 महिना अत्यन्त चर्चामा रहेको र लगातार केही न केही गरिरहेको मन्त्रालयहरूमध्ये ती 4वटा मन्त्रालय नै पर्छन्। त्यो अर्थमा मलाई लाग्छ हाम्रा मन्त्रीज्यूहरू जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूले आफ्नो समयलाई सकेको युटिलाइज गर्नुभयो र अन्य मन्त्रालयहरूभन्दा अत्यन्त अब्बल ढङ्गले पर्फर्मेन्स दिनुभएको छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, रासोपाभित्रको विवाद उत्कर्षमा पुगिरहेको छ भन्दै गर्दा केही नेताहरू मिडियामा सार्वजनिक रूपमा नबोल्नेसम्मका गतिविधिमा समेत सक्रिय बने। तर यो केन्द्रीय समिति बैठक पश्चात अब मिडियाबाटै प्रतिकार गर्ने र अब प्रतिपक्षमा गइसके पश्चात मिडियादेखि लिएर संसदबाट समेत खरो रूपमा उत्रिने रणनीतिमा अब रास्वपा गइसकेको देखिएको छ। र अब महामन्त्री मुकुल ढकालको निलम्बन पश्चात 35 दिन त रोक्छन् नै होला, तर तत्पश्चात मुकुल नै आफ्नो यो एक खालको चाहिँ मैले गल्ती गरेँ भनेर आत्मालोचना गरेर आउने र उनले ठाउँ पाउने विकल्प एउटा बाँकी नै छ भने अर्कोतर्फ यदि त्यस्तो भएन भने चारजना अनुहार अहिले रासोपाको महामन्त्रीका लागि तयारी अवस्थामा रहेको या त्यस खालको तयारी सुरु भइसकेको आन्तरिक रूपमा भन्ने सम्मका विषयहरू पनि बाहिरिएका छन्। त्यसमा सन्तोष परियार, मनिष झादेखि लिएर सोभिता गौतम र कविन्द्र बुर्लाकोटीसम्मको सम्भावनाका चर्चा समेत भइरहेका छन्। थप हेरौँ यो रिपोर्टमा।
असार 12 गते पार्टी सभापति रवि लामिछानेलाई 32 पृष्ठ लामो समीक्षा यात्राको प्रतिवेदन बुझाएपछि रास्वपा महामन्त्री डाक्टर मुकुल ढकाल पार्टीभित्र प्रतिपक्ष बने। असार 17 गते पार्टी केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण नगरेकै झोकमा मुखमा मास्क र कालो टेप लगाएर ढकाल बैठकमा उपस्थित भएका थिए। महामन्त्री मुकुलको यो हरकत आफैलाई भारी परेको छ। एक साता निलम्बनमा परेका महामन्त्री ढकाल पार्टीभित्र विद्रोह छेडेको 14 दिनमै पार्टीबाट निष्कासित भएका छन्। मंगलबार बसेको रास्वपा केन्द्रीय समिति बैठकले समीक्षा प्रतिवेदन पार्टीमा बुझाउनु भन्दा पहिले मिडियामा सार्वजनिक गरेको, केन्द्रीय समिति बैठक लाइभ प्रसारण हुनुपर्ने माग सुनवाई नभएको भन्दै कालो टेप लगाएर बसेको र पार्टी सभापति विरुद्ध अभिव्यक्ति दिएको आरोपमा उनलाई पार्टीको सबै जिम्मेवारीबाट हटाएको हो।
पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
मुलुक डुलेर पार्टीको अवस्था संकटग्रस्त रहेको चित्रण गर्दै पार्टी नेतृत्व सुध्रिनु पर्ने सुझाव सहितको प्रतिवेदन बुझाएपछि विवादमा फँसेका मुकुललाई अनुशासन समितिले साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न सिफारिस गरे पनि केन्द्रीय समितिले साधारण सदस्यबाट भने हटाएको छैन। पदमुक्त बनेका मुकुललाई महामन्त्री सहित सबै पदमा फर्किन पार्टी विधानको धारा 57 बमोजिम 35 दिनभित्र पुनरावेदन दिन पाउने व्यवस्था छ। तर मुकुल आफै पुनरावेदनसम्म पुग्ने सम्भावना न्यून छ। कारण पार्टीबाट बर्खास्त हुँदा नहुँदै मुकुलले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा रविको क्लबबाट निष्कासित भएको प्रतिक्रिया दिएका छन्। महामन्त्री मुकुल पदमुक्त भएसँगै संसदको चौथो शक्ति रास्वपा महामन्त्री विहीन बनेको छ। रास्वपामा सभापति पछिको शक्तिशाली पद महामन्त्री हो।
विधानले पनि हाम्रोमा चाहिँ महामन्त्री एकदमै ठुलो शक्तिमा रहन्छ। त्यो शक्ति उहाँले कसरी गर्नुभयो भन्दा अलिक मैले भनेको कुरा चाहिँ हुनुपर्छ भन्ने कुराले चाहिँ गर्नुभयो।
विषम राजनीतिक परिस्थिति र चौतर्फी घेराबन्दीमा रहेको रास्वपा लामो समय महामन्त्री विहीन हुनु आफैमा घाटा र घातक हुन सक्छ। स्थापना कालदेखि महामन्त्री र प्रवक्ताको दोहोरो भूमिका निभाइरहेका ढकाल बाहिरिएसँगै रास्वपामा नयाँ महामन्त्रीको खोजी तीव्र बनेको छ। पार्टीको नीति निर्माण, जिम्मेवारी बाँडफाँट र संगठनात्मक गतिविधिहरू सञ्चालन जस्तो जिम्मेवार र महत्वपूर्ण भूमिका रहेको महामन्त्रीको दावेदार धेरै भए पनि कसलाई बनाउने भन्ने प्रश्न पार्टीभित्र पेचिलो बनेको छ। महामन्त्री बन्ने सूचीमा महत्वाकांक्षीहरूको लर्को भए पनि कसलाई बनाउने भन्ने मात्र होइन, को निकट कसको मान्छेलाई महामन्त्री बनाउने सम्मको चर्चा चुलिएको छ। पार्टी सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्ले आफू निकटलाई महामन्त्रीको जिम्मेवारी थमाउने कसरतमा छन्। महामन्त्रीमा रवि र स्वर्णिम कित्ताको टक्कर चल्ने पक्का छ। सभापति लामिछाने, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी र सांसद एवं पार्टीका प्रमुख सचेतक सन्तोष परियार मध्ये एकलाई महामन्त्री बनाउने पक्षमा रहेको बुझिएको छ। समानुपातिक कोटाबाट सांसद बनेका परियार प्रमुख सचेतक त्यागेर महामन्त्री बन्न पार्टी नेतृत्वसँग लबिङ गरिरहेको चर्चा छ। परियारपछि कार्यवाहक प्रवक्ता सम्हालिरहेका मनिष झा पनि महामन्त्रीको रेसमा छन्। उपसभापति स्वर्णिम पनि झालाई महामन्त्री बनाउन चाहन्छन्। झापछि स्वर्णिमको नजरमा सांसद सोभिता गौतम पनि परेको चर्चा छ। यसबाहेक सहमहामन्त्री रहेका सुमना श्रेष्ठ र विपिन आचार्य पदीय हिसाबले स्वत महामन्त्रीको दावेदार बन्न सक्छन्। तर सांसद भएकाहरूलाई पार्टीको जिम्मेवारी दिँदै दोहोरो भार पार्ने वा नपार्ने भन्ने सवाल कायम छ। पार्टी प्रवेश गरे पनि महत्वपूर्ण जिम्मेवारी नपाएका पदविहीन रहेका नयाँ अनुहारलाई मौका दिने कि भन्ने आवाज पनि पार्टीभित्र उठेको छ।
उसले सचेतकको रूपमा राम्रै भूमिका खेलिराखेको जस्तो लाग्छ मलाई। अलि बौद्धिक छ केटो, अलिक ऊ राम्रै अध्ययन गरेर आउँछ, फेरि परियार हो, त्यो हिसाबले सायद ऊ आउँछ। तर को आउने भन्दा पनि रास्वपा आफै अलिकति धर्मको अवस्थामा जान्छ कि भन्ने जस्तो लाग्छ।
महामन्त्रीबाट मुकुलको बहिर्गमनसँगै नयाँ महामन्त्रीको रस्साकसी र पदीय व्यवस्थापन रास्वपाभित्र पेचिलो बनेको छ। तर सारमा सभापति नै निर्णायक हुने हुँदा जसले जति पावर लगाए पनि रविले आफू अनुकूल व्यक्तिलाई नै अवसर दिनेमा दुईमत छैन। यद्यपि यो विषयले बहस भने छेडिएको छ।
दर्शकवृन्द, अब यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। रास्वपाको अबको बाटो र प्रतिपक्षमा पुगिसके पश्चातको अवस्था, यतिसम्म कुराहरू आएका छन् कि केपी शर्मा ओलीले आफ्नो पार्टीको संसदीय दलको बैठकमा रास्वपा पनि 2 महिनापछि कङ्ग्रेस एमालेकै सरकारमा आउँछ भन्ने सम्मका ब्रिफिङ गरेका छन्। के अब फेरि पनि रास्वपा यो फोहोरी खेलमा पर्नुपर्छ? यसबारे यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार धरम सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार कृपया?
अब स्वतन्त्र पार्टीको पहिलो नम्बर अब गृहमन्त्रीकै कुरा आउँछ। अब त्यो काम गर्नुभन्दा बोल्नु, नारा भाषण ठुलो भयो। अब जुन अपराधीलाई धच्काए जस्तो भयो, बाटो भयो, अब त्यो तरिका होइन प्रशासन चलाउनको लागि। अब प्रहरी सबै विशेष पुलिसहरू रविकै हातमा हुन्छ। अनुसन्धान गर्न, फाइल खोल्न त्यो चाहिँ तरिका हुन्छ होइन। त्यो मैले देखिनँ रवि लामिछानेको। अनि यहाँ अहिले के परियारले भने राजनीतिक यताउति भयो, के को राजनीतिक? राजनीतिक यताउति नहुने गरी गर्नु पर्यो नि। राजनीतिक यो मिलेमतो गठबन्धन भ्रष्टाचारी राजनीति त सधैँ थियो नि होइन। अनि अर्को त्यो मुकुन्दलाई कारवाही गरे, उसले पनि ठिक बनिया हो नि, बराबर कारवाही गर्नुपर्छ, कसरी चलाउनु पर्छ।
उसले ठिक भनिदिया हो नि, जुन जिम्मेवारी पाएको मान्छे, तर उसलाई त्यो कारवाही गरेर गर्नु बेकार हो, त्यो पार्टीलाई झन् बदनाम गराउनु हो मेरो आफ्नो ख्यालमा। होला एक दुईटा चाहिने अलिक त्रुटि, अब त्यो देउपा जस्तो केपी ओली जस्तो कारवाही गरेर त्यो आफ्नो के अरे अधीनमा पार्न खोजेको।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो। एउटा समय हुन्थ्यो जहाँ जब केपी ओली विरुद्ध बोलियो भने एमालेमा भीमरावल भइन्छ भन्ने संशय थियो। अहिले रासोपामा त्यही खालको संशय उत्पन्न भएको कतिपयले टिप्पणी गरिरहेका छन्। अब रासोपामा बोलियो भने मुकुल ढकाल हुन्छन् कि भन्ने चिन्ता कतिपयबाट टिप्पणी भइरहेको छ। यति त नेपाली कङ्ग्रेसमा हुँदा बोल्दा समर्थन गरे जस्तो हुन सक्छ, तर वास्तविकता के हो भने कङ्ग्रेस जस्तो एउटा पुरानो पार्टीमा पनि सभापतिका विरुद्धमा मजाले बोल्न पाइन्छ जहाँ कारवाहीको डन्डा चलाइँदैन। तर रासोपा जस्तो उनीहरूको विकल्पमा भनेर उदाएको पार्टीले एउटा प्रतिवेदन दिएको आधारमा, अर्थात् त्यो हिजो आफैले प्रतिवेदन बनाउनका लागि वा समीक्षा यात्रामा पठाउने र प्रतिवेदन ल्याइसकेपछि त्यसको स्वामित्व हामी ग्रहण गर्दैनौँ या मुकुलले भनेको बाटोमा हामी हिँड्नुपर्छ भन्ने छैन भन्ने खालका आशय जसरी व्यक्त भइरहेका छन्, त्यो भनेको अर्को एउटा निरङ्कुशताको, अर्को तानाशाही प्रवृत्तिको शासन कतै रासोपाले चलाउन खोजिरहेको त छैन भन्ने संशय पनि यदाकदा उत्पन्न भइरहेको अवस्था छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हेलो,
हजुर नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट को बोल्नुभयो?
नमस्कार, म नेत्रबहादुर बस्नेत हो।
हजुर, के छ यहाँको विचार कृपया?
अब रास्वपाले एउटा हामीले हेर्दाखेरि त एउटा सुझाव जनतामा एउटा डाक्टर विद्वान व्यक्ति नै जस्तो लाग्छ। अब जे भए पनि गाउँघरमा बुझेर जनताको सुझाव सल्लाहलाई ल्याएको कुरा त राम्रो कुरा हो, रास्वपाले लिनुपर्ने। तर त्यो उसलाई अब रास्वपालाई उही मिश्रको पार्टी जस्तै बनाउनका लागि रणनीति अप्नाएको हो कि जस्तो छ। त्यसले गर्दाखेरि रासपा पनि उही मिश्रकै पारामा भविष्यमा जाने चाहिँ देखिन्छ। किन भन्दा यिनीहरू सत्ता लिप्सा भयो, बाहिर हुन्जेल ठुलो कुरा गर्ने, सत्तामा पुगेपछि अनि सत्ता लिप्सा हुने, काम नगर्ने भने जस्तो गरेर काम गरेदेखि जनताको उसमा गएको भए त राम्रै हुन्थ्यो, जनताले लोकप्रिय भएर 20 सिट दिएको थियो। तर अहिले हेर्दाखेरि सत्ता लिप्सा अनि उही केपीलाई जोगाउने, प्रचण्डलाई जोगाउने, शेरबहादुरलाई जोगाउनका लागि लागेको मात्रै देखियो नि त। फाइल किन नखोलेको रविले? गृह मन्त्रालय दुई खेप लिने अनि ढाकछोप गर्ने, अनि म खोल्छु गर्छु भन्ने, 24 घन्टाभित्र ल्याउँछु भन्ने, अनि नल्याउने, अनि सत्तामा बसिरहने हो भने अब यी पतनको बाटोमा गए। अब यो काङ्ग्रेस, एमाले, माओवादी यी कोही पनि नेपालमा यिनीहरू गर्दैनन् र यिनीहरूलाई बढार्नुपर्छ। अब राष्ट्र नै यिनीहरूले बर्बाद बनाइसक्यो भने यी राष्ट्रका अपराधीहरूलाई राखेर के काम?
हस् हस्, यहाँको विचारका लागि धन्यवाद।
एयरपोर्टमा तपाईँ हेर्नुहोस् त।
नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद। जसरी आज रवि लामिछानेमाथि एउटा ठुलो आरोप लागेको विषय के हो भने अरूका भ्रष्टाचारका फाइल खोल्नका लागि आफ्नो सहकारी काण्डसँग बार्गेनिङ गरे र आफूले विगतमा केही गल्ती गरेका कारणले नै मलाई त त्यही केटी चाहिन्छ भने जस्तो मलाई गृह मन्त्रालय नै चाहिन्छ भनेर जसरी उनले हट गरे, त्यो हटको अन्तर्य उनको उद्देश्य नै अर्कासँग सम्झौता गर्नु थियो भनेर विश्लेषण भइरहँदा भोलिका दिनमा आएका गृहमन्त्रीले पनि सहकारी प्रकरण जसरी आज सुन र भुटानी शरणार्थीमा रविले टार्गेट गरे, त्यसै गरी भोलि आउने गृहमन्त्रीले पनि चाहिँ सहकारी र सुन प्रकरणमा टार्गेट गर्ने अवस्था त बन्न सक्छ, त्यसमा त दुई मतै छैन। आगामी राजनीतिक परिदृश्य देखिने भनेको यस्तै हो। तर जसरी रवि लामिछानेमाथि प्रतिशोध साधेर फाइल खोल्ने चाहिँ चेतावनी दिने गरेको आरोप लाग्यो, त्यो आरोप मात्र होइन, त्यो धेरै हदसम्म सत्य पनि हो। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हजुर, के छ यहाँको विचार कृपया?
मेरो विचारमा चाहिँ के लाग्छ भने सर, अब यो जनताको आवाज सुनिनु पर्ने हो।
हजुर।
जनताको आवाज अब नेताजीहरूले सत्ता बाहिर बस्दाखेरि जनताको आवाज उठाउने अनि सत्तामा बस्दाखेरि जनताको समस्याहरू केही पनि नसुन्ने, तपाईँको स्वास्थ्य, शिक्षा, रोजगार केही नसुन्ने। अनि अब यो आयो, अब के गर्छ राष्ट्रपतिले, मुकुलले 35 दिनपछि चाहिँ के गर्छ भन्ने कुरामा चाहिँ अब मलाई त उहाँले सुरुमै खोल्नुभयो होला सायद यो पार्टी, उहाँको धेरै योगदान थियो होला।
हो हो
अब उहाँले 35 दिनपछि फर्किनु हुन्न होला। अब यो किनभने एउटा क्लबै हो, क्लब हो। अब उहाँले त एउटा सभापति जस्तो त भेट्न पाउँदो रहेछ भने एउटा सामान्य नागरिकले त फेरि सामान्य नागरिक भन्नाले मैले जसले पायो त्यसले भेट्ने भनेको होइन कि देशको समस्याको बारेमा भेट्न खोज्दाखेरि पनि भेट्न नसकिने उहाँहरूलाई बाहिर जसरी आयो जस्तो त्यो हो। अनि अर्को कुरो 84को के अरे 84को कुरो, मिसन 84को कुरो अहिले 81मा त कहाँ गयो त? अब उहाँहरू सत्ता पक्षबाट बाहिर आउने बित्तिकै 84को चाहिँ बाजा बजाउनुहुन्छ, हामीलाई यसरी काम गर्न दिएन। मैले पहिल्यै भनेको थियो उहाँलाई सहकारी काण्डको चाहिँ आरोप लागेको छ गृहमन्त्री रवि लामिछानेज्यूलाई। पहिला त्यो चाहिँ तपाईँलाई आरोप लागेको हो कि होइन अनुसन्धान गर्नु, पुष्टि गर्नु, तपाईँ चोखिनुहोस्। अनि आफै कपी जाट्ने, आफै के अरे एक्जाम दिने त हुँदैन। तपाईँ त्यसमा चोखिनुहोस् अनि त्यो देखाउनु जनतालाई। अनि अरूको फाइल फल्दा पो मजा हुन्छ त। अब आफू सिसा घरमा बस्ने अनि अर्कोलाई चाहिँ ढुङ्गाले हान्छ भनेर हो। अनि अर्को कुरो उहाँको सहकर्मी साथी नै जीवी राईको सम्बन्धित कुरा जोडिएको थियो त, खोइ त अहिलेसम्म खोइ त त्यो गरेर देखाउनु न ल। 3 दिन 4 दिन बाँकी छ त सत्तामा, हामी फुलमाला लाएर भोलि बिहान आउँछौँ त, हामी भेट्न नपाएन कुनै सभारोहमा गरिदिन्छौँ भन्दाखेरि उहाँ नगर्ने भएपछि कसरी पत्याउने यो? अब तपाईँको हिजो बाबुराम भट्टराईले पनि कति पार्टी खोल्नुभयो, उहाँको पनि दुईवटा तिनवटामा सबै सकिए, मोहन वैद्यहरू नै सकिए। त्यसपछि गएर अब रविन्द्र मिश्रको पहिला साझा सभा ऊ के अरे पार्टी पनि थियो विवेकशील, त्यो पनि सकियो। अब यो पनि त सत्तामा जाने, अब उहाँको पासपोर्ट काण्ड नै छ, भोलि त्यो गरिदिन्छु भन्ने बित्तिकै फेरि सत्तामा मिलेर जाने गरेपछि त कसरी जोगिन्छ त? अनि मुकुल ढकाललाई चाहिँ एउटा मलाई होला उहाँको प्रतिवेदन बुझाउने तरिका सही गलत भएन, पहिला मिडियामा आयो होला, तर पहिला चाहिँ उहाँलाई महामन्त्री हटाउने योजना गरेर चाहिँ प्रतिवेदन लिनलाई चाहिँ गाउँ गाउँ पठाइएको रहेछ। तर त्यो प्रतिवेदन गाउँ गाउँ नगरेर कोठामा बसेर बनाएको भए नि सही प्रतिवेदन हो त। अनि पछाडि कुन चाहिँलाई महामन्त्री बनाउने उहाँको खल्तीमा त्यो गरेर रहेछ। यसरी गर्दाखेरि पार्टी लोकतन्त्री यही हो भन्ने बुझिन्छ, लोकतन्त्री पार्टी होइन सर। धन्यवाद।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। शङ्करजी हुनुहुन्थ्यो, हामीले आफ्ना विचार राख्नुभयो। अब हामी एक दुईजनासँग मात्रै कुराकानी गर्न सक्छौँ, विचार लिन सक्छौँ। विशेष गरी अब यहाँहरूले अब सत्ताबाट प्रतिपक्षमा रासोपा पुग्ने त पक्का नै भइसक्यो, किनभने 28 गते प्रचण्डले कुनै जादुको छडी चलेनछ भने विश्वासको मत नपाउने पक्का हो। त्यो हुँदाखेरि रासोपा पनि बाहिर जानुपर्ने अवस्था बन्नेछ। तत्पश्चात रासोपाको र अहिले मुकुल ढकालमाथि कारबाही गरेर रासोपा पन्छिए तापनि उनले उठाएका जेन्युन प्रश्नहरू चाहिँ छन्। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार। नमस्कार, कोही हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकेनौँ। ल, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा रासोपाले आज मुकुल ढकालमाथि कारबाही गरेर वा प्रतिवेदन बाट अनुशासनको कारबाही गरे तापनि रासोपा र मुकुल ढकालले देखाएको रासोपाको अबको बाटो र आजसम्म जनताले वास्तविक रूपमा भनेका सुझावहरू त्यहाँ समावेश भएका छन् जस्तो लाग्छ। किनभने हामीले अहिले कार्यक्रममै पनि सुन्यौँ कि उहाँहरू सुझाव सुन्नुहुन्न, उहाँहरूलाई भेट्न गाह्रो छ भनेर भनिरहँदा मुकुल ढकालले स्वयं त्यहाँ लेखेका छन् कि पार्टीका नेता सांसदहरूलाई भेट्नका लागि किन यति गाह्रो भयो, नरेन्द्र मोदी भेट्न सकिने भयो तर रासोपाको सभापति भेट्न नसकिने अवस्था आयो, अनि जनमतको अध्यक्ष सीके राउत सरकारमा नगई अरू सांसदलाई पठाउन सक्ने, तर रवि लामिछाने आफू सभापति भएर पार्टी चलाउनुको सट्टा सरकारमा जानुपर्ने उनलाई बाध्यता किन आइलाग्यो? हिजो भनिएका निर्मला पन्तको हत्यारा खोज्ने विषयहरू कहाँ पुगे, जीबी राई खोज्ने विषयहरू कहाँ पुगे, ब्लू बसहरू कहाँ पुगे, रोजगारी दिने विषय कहाँ पुगे, विदेशका गल्लीबाट नेपाली बोलाउने विषयहरू कहाँ पुगे भनेर प्रश्नहरू उठाएका छन्। ती प्रश्न सत्तामा गए पश्चात ओझेलमा परेका प्रश्न थिए जुन जनताले उठाउँदा पनि सुनिएका थिएनन्। ती प्रश्नलाई फेरि प्रश्न मार्फत घन्टी बजाउनका लागि मुकुल ढकालले प्रतिवेदन ल्याए। भलै उनको तरिका गलत थियो, त्यो तरिका गलत तरिका अपनाएका कारणले उनले कारबाही भोगे, तर उनले उठाएका जुन प्रश्नहरूमा रासोपाले आज समीक्षा गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। यदि त्यसमा समीक्षा गरिएन र पार्टी त्यसअनुसार अगाडि बढेन भने मुकुल ढकालले भने जस्तो रवि क्लब जो उपमा दिएका छन् रासोपालाई, हिजो एमालेलाई पनि ओली एकतर्फी हुँदाखेरि केपी ओली एन्ड कम्पनी भन्ने गरिन्थ्यो, अहिले रासोपा पनि रवि एन्ड क्लब बन्ने अवस्था यदि यी सुझाव सुनिएनन् भने भोलिका दिनमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बढी रवि क्लब भनेर भन्नुपर्ने अवस्था साँच्चै नआउला पनि भन्न सकिँदैन। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।